त्यसो त विश्वमा 8 अरब भन्दा बढी जनसङ्ख्या रहेको छ, तर यति धेरै जनसङ्ख्या हुँदाहुँदै पनि विश्वको जनघनत्व भने करिब 60 प्रति किलोमिटर मात्रै रहेको छ। यानि कि 1 किलोमिटर स्क्वायरमा लगभग 60 जना मानिसको बसोबास हुने गरेको छ। तर संसारका सबै देशहरूको जनसङ्ख्याको विवरण भने एक समान छैन, किनकि कतिपय देशहरूको कुनै क्षेत्र मानिसले भरिभराउ छ भने कुनै देशहरू लगभग खाली नै छन्। दर्शकहरू नमस्कार। विश्वका 10 त्यस्ता देशहरूको बारेमा बताउँदैछु जहाँ 90% भन्दा बढी खाली क्षेत्रफल रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र साथै मन परे लाइक गर्नुहोला। र यो भिडियो मैले पहिलो पटक प्रस्तुत गर्दैछु, अर्थात् यो भिडियो सामग्री मेरो पहिलो हो। तपाईलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। नम्बर 10, गयाना। गयाना दक्षिण एसिया महादेशमा अवस्थित एक देश हो। यो विश्वका 10 कम जनघनत्व भएका देशहरूमध्ये 10औं स्थानमा रहेको छ। त्यसो त गयानाको सम्पूर्ण जनसङ्ख्याको लगभग 40% जनसङ्ख्या इन्डियन मूलका मानिसहरू रहेका छन्। यस देशको कुल क्षेत्रफल 2,74,969 वर्ग किलोमिटर रहेको छ, तर यहाँको जनसङ्ख्या भने 8,05,000 मात्रै रहेको छ। त्यसैले यस देशको जनघनत्व 4 प्रति वर्ग किलोमिटर मात्र रहेको छ। नम्बर 9, लिबिया। लिबिया अफ्रिका महादेशमा अवस्थित एक कम जनघनत्व भएको देश हो। यस देशको कुल क्षेत्रफलको लगभग 90% क्षेत्रफललाई सहारा मरुभूमिले ढाकेको छ। सहारा मरुभूमि संसारको सबैभन्दा गर्मी तथा सुक्खा मरुभूमि हो। लिबियाको कुल क्षेत्रफल लगभग 1.76 मिलियन वर्ग किलोमिटर रहेको छ भने यहाँको जनसङ्ख्या लगभग 7 मिलियन मात्रै रहेको छ। त्यसैले यस देशमा लगभग 1 किलोमिटर एरियामा औसतमा 4 जना मानिसहरूको बसोबास हुने गर्दछ। लिबियाको मौसम गर्मी तथा सुक्खा प्रकारको छ, त्यसैले यहाँ सोचेको जस्तो खेतीपाती भने हुँदैन। यहाँ वार्षिक रूपमा लगभग 2 इन्च भन्दा पनि कम वर्षात हुन्छ। भनिन्छ यहाँका कतिपय ठाउँहरूमा त कैयौँ वर्षदेखि वर्षा नै भएको छैन। यो देशमा समय समयमा हुने गृहयुद्ध र राजनीतिक अस्थिरताका कारण यहाँका मानिसहरू देश छोडेर छिमेकी देशमा शरण लिन बाध्य भएका छन्। सायद यस्तै कारणले पनि होला लिबियाको कुल क्षेत्रफलको 95% लगभग खाली नै रहेको छ। नम्बर 8, मौरिटानिया। मौरिटानिया पनि विश्वका कम जनघनत्व भएका देशहरूमा समावेश छ। अफ्रिका महादेशमा अवस्थित मौरिटानिया लगभग 10,31,000 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यस देशको कुल जनसङ्ख्या भने लगभग 48 लाख छ। यो देश एक कम भिडभाडवाला देश हो। यस देशको लगभग 90% क्षेत्रफललाई सहारा मरुभूमिले ढाकेको छ। त्यसैले यहाँको जलवायु पनि मानव बसोबासका लागि प्रतिकूल मानिन्छ। यही कारणले होला यहाँको जनघनत्व 5 प्रति वर्ग किलोमिटर मात्र रहेको छ। यो देशको क्षेत्रफलको धेरै प्रतिशत मरुभूमिले ढाकेका कारण खेतीयोग्य जमिनको अभाव छ र विकासका काम पनि खासै भएको देखिँदैन। देशको सहरी क्षेत्रमा बाक्लो बस्ती रहे तापनि यहाँका ग्रामीण क्षेत्रहरू भने लगभग खाली नै छन्। यहाँ वार्षिक रूपमा 3.5 इन्च भन्दा पनि कम वर्षात हुने गर्दछ। नम्बर 7, क्यानाडा। क्षेत्रफलको आधारमा क्यानाडा संसारको दोस्रो ठुलो देश हो। उत्तर अमेरिका महादेशमा अवस्थित क्यानाडाको कुल क्षेत्रफल 79,48,670 वर्ग किलोमिटर रहेको छ। तर यस देशको कुल जनसङ्ख्या भने लगभग 40 मिलियन भन्दा पनि कम छ। यस देशको क्षेत्रफलको आधारमा जनसङ्ख्या भने एकदमै कम रहेको पाइन्छ। क्यानाडाको जनघनत्व पनि 4 प्रति वर्ग किलोमिटर भन्दा कम रहेको छ। यस देशको 90% जनसङ्ख्याको बसोबास त अमेरिकाको सिमाना क्षेत्रमा रहेको पाइन्छ। त्यसैले पनि 80% भन्दा बढी क्यानाडाको क्षेत्रफल खाली रहेको छ। क्यानाडाको कैयौँ क्षेत्रमा वर्षको अधिकांश समय हिउँले ढाकेको हुन्छ। त्यसैले यस ठाउँको तापक्रम माइनसमा हुने गरेकोले अत्याधिक चिसोको कारण मानिसहरू यहाँ बस्न मन पराउँदैनन्। क्यानाडाको अधिकांश जनसङ्ख्या सहरी क्षेत्रमा बसोबास गर्ने गर्दछ। नम्बर 6, बोट्सवाना। अफ्रिका महादेशमा रहेको यो देश पनि कम जनघनत्व भएको देशमा पर्दछ। यो देशको क्षेत्रफललाई पनि विशाल मरुभूमिले ढाकेको छ। त्यसैले देशको ठुलो क्षेत्रलाई विशाल मरुभूमिले ढाकेको कारण यहाँ लगभग खाली नै रहेको छ।
यस देशको कुल जनसङ्ख्या लगभग 27 लाख रहेको छ भने देशको कुल क्षेत्र भने 5,81,730 वर्ग किलोमिटर मात्र रहेको छ। यस देशको जनघनत्व भने 4.6 प्रति वर्ग किलोमिटर रहेको छ। र संसारका सबभन्दा धेरै हात्तीहरू पाइने देश भनेर पनि यो देशलाई चिनिन्छ। यो देशका अधिकांश जनताहरूले खेतीपाती गरेर काम गर्ने गर्दछन्, तर प्रतिकूल मौसम र न्यून वर्षातका कारण सोचे जस्तो उत्पादन भने हुँदैन। त्यसैगरी विभिन्न प्रकारका प्राणघातक रोगहरूका कारण पनि यो देशको जनसङ्ख्यामा गिरावट आएको बताइन्छ।